सबको माया मनैमा अटेर।
नमस्ते, धन्यवाद।
जनमुक्ति खबरमा यहाँलाई स्वागत छ। पाल्पा रामपुर यो ठाउँमा घुम्न आउनुभयो, कुन
हजुर
त अहिले पोखराबाट।
ठाउँबाट आउनुभयो?
भालु पहाड चाहिँ एकदमै यो चर्चित।
चर्चित ठाउँ पनि आउनु।
हरिदास 2।
आज हामी यो स्याङ्जा जिल्लाको भालु पहाड भन्ने ठाउँमा छौँ। हामी यो बुटोलबाट पोखरा जाने बाटोमा र पोखराबाट बुटोल जाने बाटोको झन्डै हामी एक घन्टा हिँडिसकेपछि हामी यो क्षेत्रमा आएका छौँ। यो ठाउँको वातावरण हेर्दा एकदमै हरियाली, रमाइलो पनि लाग्ने। स्याङ्जा जिल्लालाई चिनाउनको लागि यो भालु पहाड, जुन यो ब्याकग्राउन्डमा भालु पहाड भनेर देखिएको छ, यहाँ नेपालको झन्डा पनि छ। तपाईँहरूले यो देख्नुहुन्छ, यो ठ्याक्कै भालु आकारको पनि भएको हुनाले यहाँको स्थानीयवासीहरूले यसको नाम भालु पहाड भनेर राखिएको हुनसक्छ। आज हामी यस विषयमा यहाँको स्थानीयसँग कुराकानी गर्नेछौँ। यो पर्यटन क्षेत्रको विविध विषयमा पनि कुराकानी गर्नेछौँ। स्याङ्जा जिल्लामा आउँदा हामी यो ठाउँ नपसिकन, यहाँ रिपोर्टिङ नगरिकन जान नसक्ने अवस्था भएको हुँदा यहाँ धेरै दिदीबहिनीहरू, दाजुभाइहरू यो ठाउँ हेर्ने र घुम्ने एउटा अवस्था बनेको छ। एउटा कुनो ठाउँमा तैपनि यो भालु पहाड क्षेत्रमा हामी आउँदा उहाँहरूसँग, यहाँ हेर्न आउने पर्यटकहरूसँग हामी केही कुराकानी सोध्छौँ। यो ठाउँमा आउनुभयो, कस्तो लागेको छ? आउनुहोस्, यहाँ तपाईँ आउनु भएको छ ठाउँमा घुम्न, कस्तो लागेको छ?
यो ठाउँमा रमाइलै छ, रमाइलो लाग्यो।
रमाइलो छ है।
हजुर, हाम्रो चाहिँ जन्मघर त स्याङ्जा नै हो, अहिले चाहिँ पोखरा।
घर कहाँ पर्यो हजुरको? स्याङ्जा नै हो। अहिले चाहिँ कहाँ बस्नुहुन्छ? अहिले पोखरा बस्नुहुन्छ। यता घुम्न आउँदा यहाँ बस्नु मन लाग्यो, भालु पहाडको नाम लिएपछि माथि जाने,
हजुर, यो बाटो त धेरै हिँडिरहेको छौँ हामी, तर आज चाहिँ यसो फुर्सद भएर एकछिन यसो हेर्दै बसेको।
धेरै हिँड्नुहुन्छ, फुर्सद भएर आउनुभयो, परिवारसहित आउनु भएको छ, घुम्न आउनुभयो।
हजुर, मेरो मिसेस हुनुहुन्छ। हजुर।
Thank you, धेरै धेरै धन्यवाद। कस्तो लागेको छ? यता धेरै रमाइलो लाग्यो।
धेरै रमाइलो लागेछ।
अनि यो ठाउँमा कहिले कहिले आउनुहुन्छ? घर कहाँनिर पर्यो?
स्याङ्जा हरिदास 2।
स्याङ्जा हरनास 2।
हजुर, लक्ष्मी थापा।
शुभ नाम के पर्यो? लक्ष्मी थापा।
हजुर,
यो ठाउँ चर्चित ठाउँ पनि छ होइन, स्याङ्जाको यो ठाउँ। तपाईँहरू आउनुभयो, हामीलाई खुसी लागिरहेको छ। धन्यवाद।
नमस्ते, धन्यवाद।
जनमुक्ति खबरमा यहाँलाई स्वागत छ। यहाँ आउनुभयो, घुम्नको लागि आउनुभयो?
हो, हामी चाहिँ यो पोखराबाट यो फर्कने क्रममा थियौँ र हामी सबै साथीहरू एकसो यहाँ पसौँ। अनि हामी चाहिँ पाल्पाको रामपुर भन्ने ठाउँमा हाम्रो घर पर्छ।
घर कुन ठाउँ पर्यो? शुभ नाम?
मेरो पुरुषोत्तम केसी। हजुर हजुर
पुरुषोत्तम केसी। मैले सुनेसम्म हजुर उद्योग वाणिज्य सङ्घको अध्यक्ष हुनुहुन्छ रामपुरको।
हजुर हजुर हजुर
यसरी तपाईँ एउटा उद्योग वाणिज्य सङ्घको अध्यक्ष जस्तो व्यक्ति, स्थानीय पर्यटनको विषयमा मैले केही प्रश्न सोध्न चाहन्छु।
हजुर प्लिज।
नेपालको धेरै पहाड, खोला नाला सबै ठाउँमा पर्यटनको अत्यधिक सम्भावना छ। यो भालु पहाडमा तपाईँ पनि आउनुभयो घुम्न हेर्नको लागि, हामीलाई पनि खुसी लागेर हामी यो इन्टरभ्यू लिँदैछौँ, अन्तर्वार्ता लिँदैछौँ।
हजुर हो,
कस्तो लाग्छ?
होइन, यो भालु पहाड भन्ने बित्तिकै यो स्याङ्जाको एउटा, यसलाई भालु पहाडलाई स्याङ्जाको एउटा पहिचानको रूपमा हामीले चिन्ने गर्छौँ। मान्छे अब स्याङ्जा आएपछि अब एउटा देशैभरि या अन्तर्राष्ट्रिय क्षेत्रमा पनि भालु पहाडले आफ्नै यसको आफ्नो विशेषता रहेको छ। र यसलाई अझै हामीले अझै तपाईँको चाहिँ अब भालु पहाड भन्ने बित्तिकै यहाँ यति मात्रै हामी आएका छौँ। यसलाई तपाईँको चाहिँ यो पर्यटन को क्षेत्रमा अझै राम्रोसँग विकास गर्न सकियो भने यसले साँच्चीकै यो स्याङ्जाको चाहिँ एउटा इज्जत राख्ने छ भन्ने होइन हाम्रो बुझाइरहेको छ। किनभने म पनि एउटा स्याङ्जाकै बासिन्दा हुँ। म हरिनासबाट हामी रामपुरमा बसाइसरेर गएका हौँ। त्यसैले पनि हामी स्याङ्जा भन्ने बित्तिकै यत्तिकै हामीलाई माया छ।
यता हेर्नुहोस् त, तपाईँ टिकटक बनाइराख्नु भएको छ होइन? यहाँ हेर्नुहोस् त, यो कस्तो, यो कहाँबाट आउनुभयो भन्नुहोस् त? आउनुहोस् न यता, बोल्नुहोस्, अप्ठ्यारो नमान्नु। कुन ठाउँबाट आउनुभयो?
म त अहिले पोखराबाट आएको।
पोखराबाट आउनुभयो। घुम्न आउनुभयो?
हजुर, एक्लै, यहाँ साथीहरू हुनुहुन्छ।
एक्लै आउनुभयो? साथीहरूसँग?
हजुर,
यहाँ आउँदा कस्तो लाग्यो हजुरलाई?
रमाइलो।
पोखरा कुन ठाउँमा घर?
पोखरा बिरौटा।
शुभ नाम?
मेरो विनिता थापा मगर।
विनिता थापा। रमाइलो ठाउँ छ यो स्थानीय पर्यटनको विषयमा यहाँको स्थानीयवासीहरूसँग हामी सोध्नेछौँ। यहाँ आउनु भएको छ, शुभ नाम के पर्यो हजुर? नमस्कार।
मेरो माधव केसी हजुर, नमस्कार।
माधव केसी। घर कहाँनिर पर्यो?
हजुर, हाम्रो पाल्पा रामपुर।
पाल्पा रामपुर। यो ठाउँमा घुम्न आउनुभयो, पोखरादेखि यहाँ आउनुभयो, कस्तो लागेको छ?
हजुर, हामी पोखरादेखि अब हजुर एकदम रमाइलो।
यो ठाउँ आउँदा सबैले भालु पहाड भन्छन्।
हजुर,
आज हामी जनमुक्ति खबरको टिम पनि यो ठाउँमा रिपोर्टिङ गर्न आएका छौँ। आउँदाखेरि तपाईँहरूलाई देख्दा हामीलाई पनि खुसी लागेको छ। स्थानीय पर्यटनलाई यसरी विकास गर्दा नेपाल सरकारलाई पनि राम्रो हुन्छ। कस्तो लागेको छ हजुरलाई?
बेसरी राम्रो लागेको छ। अब।
यसरी राम्रो लाग्यो। हजुरको घर कहाँ पर्यो?
मेरो पाल्पा रामपुर।
पाल्पा रामपुरबाट आउनुभयो यो ठाउँसम्म।
हजुर, होइन, हामी त अब यसो चाहिँ अरू कामले गर्दाखेरिमा पोखरा गएको थियौँ।
सधैँ आउनुहुन्छ?
पोखराबाट फर्किने क्रममा भालु पहाड चाहिँ एकदमै यो चर्चित ठाउँ अनि सँगसँगै हाम्रो यो पाल्पा रामपुरको ग्रिल व्यवसाय सङ्घको चाहिँ अधिवेशन पनि हाम्रो पाल्पाबाट चाहिँ पोखरा गरौँ भनेर आउने क्रममा ठ्याक्कै त।
पोखराबाट आउँदा घुम्दा चर्चित ठाउँ पनि भयो। यो बिच बाटोमा पर्यो, रमाइलो ठाउँ, पर्यटकीय स्थल।
हजुर,
यो नेपाल सरकारले, यो स्थानीय सरकारले यस्तो स्थानीय ठाउँहरूलाई पर्यटनको लागि अगाडि बढाइराख्दा यसलाई विकासको अर्को आधार बनाउनलाई सरकारले के गर्नु पर्ला?
सरकारको त नीति अब ठ्याक्कै हामीले यसरी चाहिँ भनिरहँदाखेरिमा त त्यो नीतिको कुराहरू रह्यो कि रे होइन। अब नीति चाहिँ आउनुपर्छ जस्तो लाग्छ होइन। यो पर्यटन मात्रै नभएर कृषिदेखि लिएर होइन यी इत्यादि कुराहरूलाई चाहिँ अब नयाँ योजना कसरी आइरहेछ त्यो अब चाहिँ हेर्न बाँकी छ। सरकारले यी चिजहरूलाई चाहिँ मध्यनजर गर्दै अगाडि बढ्यो भने पक्कै पनि यो भालु पहाड मात्रै नभएर यस्ता भालु पहाडहरू धेरै भालु पहाडहरू छन् होइन, त्यो चाहिँ समग्रमा चाहिँ राम्रो हुन्थ्यो भन्ने चाहिँ।
नमस्कार, मेरो नाम पार्वती पोखरेल।
हजुरको शुभ नाम? पार्वती पोखरेल।
हजुर
भालु पहाडमा बसेर चटपट बनाउनुहुन्छ, भाइरल दिदी भनेर चिनिन्छ नि।
हजुर। भाइरल त अब यस्तै बोल्ने, हाँस्ने, गीत गाउने, हल्का हल्का।
आज हामी यो जनमुक्ति खबरको टिम भालु पहाडमा आएका छौँ रिपोर्टिङ गर्न।
हजुर
तपाईँको नाम सबैजनाले लिनुभयो अनि गीत सङ्गीतमा पनि त्यस्तै रम्नुहुन्छ अरे।
हजुर। र यस्तो के गीत सङ्गीत त थाहा छैन।
मलाई भालु पहाडको विषयमा अलिकति भनिदिनुहोस् अनि यो भालु पहाडको विषयलाई लिएर एक दुईवटा गीत सुनाउन।
हजुर। अब भालु पहाड त के अरे अब पहिला पहिला त बुढाबुढीहरूले अब यस्तो कालो भिड। सबको माया मनैमा अटेको, मनैमा अटेको।